मेरो साथी टिभी, हरपलको सहयात्री।
धन्यवाद सबलाई राष्ट्रगानमा सरिक भइदिनु भएकोमा। र अब भने यहाँको माझमा म मन मस्तिष्क, यदि मैले ठिक भने भने यहाँले ताली लाउनुपर्छ है। मन मस्तिष्क दिमाग काख अनि काँधमा अशोक दर्जीलाई हिँडे बोकी बोकी, त्यसैले आज धेरै युवाहरूको सपना अनि प्रेरणा बन्न सफल भए टङ्क बुढाथोकी। हो कि होइन? ओके। र अबको क्रममा उपस्थित सबैलाई शुभकामना अनि त्यसपछि स्वागतका केही शब्दहरू राखिदिनुको लागि म टङ्क बुढाथोकीलाई यो माइक्रोफोन दिन चाहन्छु। फेरि जोरदार जोरदार ताली धमक।
अशोक दर्जी घर हस्तान्तरण कार्यक्रम 2075 मा पाल्नुहुने यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत यहाँ पाल्नुहुने, हामीलाई माया गर्नुहुने, आज अशोक दर्जी बनाउनका लागि दिन रात युट्युबमा हेरेर कमेन्ट गर्नुहुने र सकेको सहयोग मन अनि मस्तिष्कबाट, यो आर्थिक होस् या व्यवहारले होस्, सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरू, यतिखेर संसारभरिबाट हामीलाई हेर्नुहुने सम्पूर्ण नेपालीहरू, मन हुने नेपालीहरू, साथै मुलुकसँगै थोरै भए पनि धन हुने नेपालीहरू लगायत झापाको धमक उच्चारण गर्न पनि यतिखेर गर्व लागिरहेको छ, किनभने यहाँ हामीले एउटा हिरालाई भेटेका छौँ, अशोक दर्जीलाई, हो कि होइन? यस हाम्रो कार्यक्रममा हामीले सुरु गरेकै दिनबाट तपाईँहरूले अत्याधिक धेरै नै माया अनि साथ दिँदै आइरहनु भएको छ। यो साथको लागि तपाईँहरू सम्पूर्णलाई विशेष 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 हृदयबाट नै धन्यवाद दिँदै यो कार्यक्रममा हजुर सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद टङ्कजी। टङ्क बुढाथोकीलाई म एकदमै बाल्यकालदेखि चिन्छु। टङ्क त्यतिखेरदेखि एकदमै मेहनत थियो, म स्टेजमा बोल्थेँ, टङ्क गाउनुहुन्थ्यो, कहिले म गाउँथेँ, टङ्क बोल्नुहुन्थ्यो। र आज हामी दुवैजना काठमाडौँ छौँ। म चलचित्र क्षेत्रमा निर्माणको काममा छु, म चलचित्रकर्मी हुँ। यहाँले सायद फिल्म हेर्नुभएको छ भने बाटो मुनिको फुल भन्ने मेरो पहिलो चलचित्र थियो, मैले बनाएको हुँ। र पछि बिते कपाल लगायत चलचित्र क्षेत्रमा काम गर्छु। र यो कार्य अत्यन्तै राम्रो लागेपछि म पनि यहाँ आउन पाएँ। म अत्यन्तै आफूले आफूलाई भाग्यमानी ठानेको छु। र फेरि पनि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु। पछिल्लो समय अशोक दर्जी, त्यसै गरी एआर बुढाथोकी काठमाडौँको एप्पल इन्टरनेसनल बोर्डिङ स्कुलमा अध्ययन गर्दै हुनुहुन्छ र उक्त स्कुलका संस्थापक एम मैनाली आउनुभएको छ। म यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एम मैनाली काठमाडौँबाट आउनुभएको छ। र हामीले कार्यक्रम समुद्घाटन गर्ने निर्णय गऱ्यौँ, तर थुप्रै कार्यक्रमहरूमा परेवा उडाएर, रिबन काटेर, दीप प्रज्वलन गरेर, फुलको गुच्छा चाहिँ गरेर अथवा पानी बिरुवामा पानी हालेर विभिन्न तरिकाले कार्यक्रम समुद्घाटन गर्ने कार्यक्रम गरिन्छ। तर आजको कार्यक्रम अलिकति फरक ढङ्गले गर्ने भन्ने निर्णय गरेर हामीले सल्लाह गऱ्यौँ। यो निर्णय यहाँलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर पनि हामीले निर्णय गरिसकेका छौँ। र कार्यक्रम समुद्घाटन हामी आजको कार्यक्रमका प्रमुख अतिथि श्री रोमनाथ ओलीज्यूले धन ठुलो कि मन ठुलो भन्ने गीत गाउनुहुन्छ अनि ओपनिङ हुन्छ। हुन्छ?
यो हाम्रो अवसर पनि हो कि हामी उहाँको आवाज सुन्नेछौँ, किनभने उहाँ जनताको काममा दिनरात तल्लीन हुनुहुन्छ। तर यसै बेलामा उहाँलाई हामी सुन्ने मौका पाउने र आज हामी धन ठुलो कि मन ठुलो भन्ने गीतको केही अंशहरू प्रमुख अतिथिज्यूको मुखबाट सुन्नेछौँ, आवाजबाट सुन्नेछौँ अनि कार्यक्रम ओपनिङ हुनेछ। यहाँले जोरदार ताली लाउनुहुनेछ। कार्यक्रम ओपनिङ यसरी हुन्छ, स्वीकार्नु होला।
म पनि एउटा कलाकार हुँ, तर गीत सुन्ने कलाकार, गीत गाउने कलाकार होइन। गीत सुन्नेलाई पनि मैले कलाकारकै दाँजोमा राखेको छु। म सर्वप्रथम के भन्न चाहन्छु भने बाल प्रतिभा, जो बाल प्रतिभालाई सार्वजनिक रूपमा ल्याउन पहिलोचोटि मिडियाका साथीहरूले भूमिका निर्वाह गर्नुभयो, उहाँहरूको प्रशंसा गरेर पुग्दैन। त्यति धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। अनि त्यो प्रतिभालाई संसारभरि चिनाउनको निम्ति टङ्क बुढाथोकीले जुन मद्दत गर्नुभएको छ, प्रयास गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ हरेक परिवारमा प्रतिभा छ। प्रतिभा ठुलो महलमा मात्रै जन्मिँदो रहेनछ। अशोक दर्जीको घर अहिले त सबै मिलेर ठुलो बनाइदिनु होला, राम्रो बनाइदिनु होला, तर अशोक दर्जीको घर नजिकबाट देख्ने मान्छेलाई थाहा छ, साह्रै सामान्य, अत्यन्तै विपन्न वर्गको परिवार। त्यस्तो परिवारमा पनि यस्तो प्रतिभाशाली मान्छे जन्मिन सकेको रहेछ। त्यसकारण यो प्रतिभा कुनै ठुलो महलमा मात्रै होइन, झुप्राहरूमा पनि जन्मेका हुन्छ। प्रत्येक मान्छेसँग प्रतिभा हुन्छन्। त्यो प्रतिभालाई चिन्ने र बाहिर ल्याउने मान्छेको खाँचो छ। हस् त म यति नै भन्न चाहन्छु र मैले गीतका दुई शब्द गुनगुनाएर यो गीत उद्घाटन भएको जानकारी गराउन चाहन्छु। धन ठुलो कि मन ठुलो यसरी भन्, धन ठुलो कि धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी हिँड्ने यसरी भन्, आकाशैमा उडी हिँड्ने यसरी भन्, दुनियाँलाई नियालेको आकाशवाणी भन्, धन बिनाको मन ठुलो कि धन बिनाको धन। धन्यवाद।
जोरदार ताली धन्यवाद। पक्कै पनि प्रतिभा अब मेहनत साथमा पनि रहेछ। आदरणीय अभिभावक जसलाई म एकदमै बाल्यकालदेखि चिन्छु, धेरै सहयोग गर्नुभएको छ सङ्घर्षका दिनहरूमा मम्मीले ड्याडीले, उहाँहरूलाई पनि कार्यक्रममा आइदिनु भयो, गीत पनि सुन्ने मौका पाइयो। वास्तवमा धन बिनाको मन ठुलो कि मन बिनाको धन ठुलो आफैमा राम्रो छ। र थुप्रै साथीहरू आउनु भएको छ, काठमाडौँबाट काँकरभिट्टा हुँदै सिलगढीसम्मबाट साथीहरू आउनु भएको छ। थुप्रै साथीहरू मैले देखिरहेको छु, सबैको नाम भन्न सक्दिनँ, तर पनि जति पनि यो कार्यक्रममा सहभागी भइदिनु भएको छ सबैलाई हृदयबाट एकदमै नतमस्तक भएर शिर झुकाएर कार्यक्रममा फेरि पनि म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम भइरहँदाखेरि सबैजना स्टेजमा आइरहनु भएको छ, रमाइलो भइरहेको छ। रमाइलो भएको छ कि छैन? ओके, तर यो बिचमा अशोक दर्जीसँग अत्यन्तै मिल्ने साथी भुइँ कटर इस्माइल धिमाललाई हामीले स्टेजमा बोलाएनौँ भने अनि चाहिँ अझ स्टेज अपुरो हुन्छ जस्तो लाग्यो मलाई। त्यसैले स्टेजमा बोलाउन चाहन्छु म इस्माइल धिमाल भुइँ कटरको लागि जोरदार ताली। नाम पनि छानेर राखेको हुनुपर्छ, भुइँ कटर, होइन? हजुर आइसक्नुभयो। एकचोटि भुइँ कटरको लागि जोरदार जोरदार ताली। अब सबैजनालाई देखाइदिनु होला एकचोटि यतापट्टि। अब यसरी सानैबाट रेबन चस्मा लगाएर हिरो भए पछाडि सटी गर्ने, 9 नभन्नु र 6मा हिरो लिनुपर्छ क्या भरे दया आउँदैछ। विकास दाइलाई कुरा गरेर 9 नभन्नु 6मा भुइँ कटर, अशोक दर्जी, एआर बुढाथोकी अनि अरू तपाईँको क्षेत्रमा कोही बालबालिका छन् भने भटाभट युट्युबमा दिने, हिरो बनाइहाल्ने है त। वास्तवमा जब उपरवालाको चल्छ मर्जी, कसै केही नलाग्दो रहेछ, हो कि होइन?
कसै केही नलाग्दो रहेछ जब चल्छ उपरवालाको मर्जी, त्यही मर्जीले होला आज विश्वभरि प्रख्यात छन् अशोक दर्जी। हो, वास्तवमा अशोक दर्जीका गीतहरू सुन्नेछौँ हामी केही क्षण पछाडि। र अब भने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीसँग यो लेन्थी कार्यक्रम धेरै छैन, थुप्रै साथीभाइहरू आइरहनु भएको छ। मनोजजी स्वागत छ, मनोज बस्नेत। मेरो धेरै साथीहरू मित्रहरू आइरहनु भएको छ। कता हुनुहुन्छ हाम्रो रवि अधिकारी, चितवनबाट आउनु भएको छ।
हर पलको सहयात्री मेरो साथी टिभी।